पछिल्लो समय सुनको मूल्यमा लगातार उछाल देखिँदैछ। नेपाली बजारमा सुनको मूल्यले नयाँ नयाँ रेकर्ड बनाइरहेको छ। गत बुधबार सुन प्रति तोला 3,18,800 रुपियाँ पुगेको थियो। सुनको मूल्य बढ्नुका पछाडि धेरै कारणहरू रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा छापिएका रिपोर्ट र विभिन्न तथ्यहरूले देखाउँछ। जसमध्ये अमेरिकी केन्द्रीय बैंक फेडको ब्याजदर, अमेरिकी डलरको प्रभुत्व कमजोर बनाउन चीनले सुनलाई महत्त्व दिनु, विश्वका केन्द्रीय बैंकहरूले विगतमा उच्च दरले खरिद बढाउनु, भू-राजनीतिक द्वन्द्व र आर्थिक गतिविधिमा सुस्तता देखिनु लगायतका कारण विशेष रहेका छन्। भू-राजनीतिक तनावले विश्वव्यापी अस्थिरता बढाइरहेको र लगानीकर्ताहरूले जोखिम लिनुको सट्टा परम्परागत सम्पत्तिमा लगानी बढाइरहेका छन्। भू-राजनीतिक तनावले डलरको प्रयोगमा गिरावट र सुनमाथिको निर्भरता पनि बढाइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नीतिका कारण सेयर बजारमा धेरै धक्का लागेको छ। फलस्वरूप लगानीकर्ताहरू अब सुन र चाँदी जस्ता बहुमूल्य धातुहरूमा लगानी गरिरहेका छन्। भू-राजनीतिक तनावकै कारण हालै सुनको मूल्य बढेको बढेछ। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरेपछि सुनको मूल्यमा थप वृद्धि भयो। ट्रम्पले इरानी सरकारलाई त्यहाँ प्रदर्शनकारीहरूमाथि भएको हिंसात्मक दमनको कारण देखाउँदै धम्की दिए। ट्रम्पले ग्रिनल्यान्डलाई गाभ्ने मुद्दा पनि उठाए। उनले युरोपेली देशहरूमा कर लगाउने धम्की दिए। यद्यपि त्यसबाट पनि उनी पछि हटे। तर व्हाइट हाउसको यो अनिश्चितताले बजारलाई अझै त्रसित बनाइरहेको छ। गत शनिबार ट्रम्पले क्यानाडालाई चीनसँग व्यापार सम्झौता गरेमा अमेरिकी सामानहरूमा 100% कर लगाउने धम्की दिए। यद्यपि क्यानाडाले पछि भन्यो, यस्तो कुनै मनसाय छैन। यी सबै घटनाहरूले लगानीकर्ताहरूलाई त्रसित बनाएका छन्। जब संसारमा युद्ध, आक्रमण वा ठूला राजनीतिक उथलपुथल हुन्छ, मानिसहरूले आफ्नो पैसा सेयर बजार र अन्य जोखिमपूर्ण सम्पत्तिहरूबाट निकालेर सुन जस्ता सुरक्षित सम्पत्तिहरूमा लगानी गर्छन्। यस अनिश्चितता र भूराजनीतिक जोखिमका कारण लगानीकर्ताहरू सुनतिर लागे, जसले गर्दा यसको माग बढ्यो र मूल्यहरू द्रुत गतिमा बढी नै रह्यो। त्यस्तै अहिले सुनको मूल्य बढ्नुको अर्को कारण हो केन्द्रीय बैंकहरूले ठूलो मात्रामा सुन किन्नु। अमेरिकी डलरको प्रभुत्व घट्दै जाँदा केन्द्रीय बैंकहरू जस्तै चीन, पोल्यान्ड, टर्की, भारत, काजाकिस्तान आदिले सुनलाई आरक्षित सम्पत्तिको रूपमा बढ्दो प्रयोग गरिरहेका छन्। उदयमान देशहरूले प्रत्येक महिना औसत 60 टन सुन किनिरहेका छन्। पोल्यान्डको केन्द्रीय बैंकले 2025को अन्त्यमा 550 टन सुन किनेको थियो। अब उसले आफ्नो सुनको भण्डार 700 टन पुर्याउने लक्ष्य राखेको छ। पोल्यान्डले आफ्नो भण्डार 700 टन पुर्याउने तयारी गरिरहेको छ। चीनले लगातार 14 महिनादेखि सुन किन्दै आएको छ। डलरको प्रयोगमा कमी आए पनि सुनको वर्चस्व बढ्ने गर्दछ। जब अमेरिकी डलर कमजोर हुन्छ, सुनको मूल्य सामान्यतया बढ्छ। यो किनभने सुन डलरमा किनिन्छ र बेचिन्छ। जब डलर कमजोर हुन्छ, अन्य देशका मानिसहरूको लागि सुन सस्तो हुन्छ, त्यसैले उनीहरूले बढी लिन्छन्। यसले माग बढाउँछ र मूल्य बढाउँछ। सुनको मूल्य गएको 4 वर्षदेखि उल्लेख्य रूपमा बढिरहेको थियो। त्यसका बावजुद पनि सन् 2025मा सुनको माग 40%ले बढेर 5002 टन पुगेको छ। सुनको यो माग बढेको लगातार चौथो वर्ष हो। सन् 2021देखि सुनको माग 292 टनले बढेको छ। अमेरिकी डलरको हिसाबले गत वर्ष सुनको माग 45%ले बढेको छ। यस अवधिमा विश्वले 552 अर्ब डलरको सुन खरिद गरेको छ। गत वर्ष विश्वव्यापी ETF होल्डिङमा वर्ष दर वर्ष 801 टनले वृद्धि भएको छ, जुन इतिहासमा दोस्रो ठूलो वृद्धि हो। बार र सिक्काको माग पनि 1374 टन पुगेको छ, जुन 12 वर्षमा सबैभन्दा बढी हो। यस अवधिमा विश्वका केन्द्रीय बैंकहरूले 863 टन सुन खरिद गरेका छन्, जुन इतिहासमा एकै वर्षमा चौथो ठूलो सुन खरिद हो। यो सन् 2010देखि सन् 2021सम्मको 473 टनको औसत वार्षिक खरिदभन्दा बढी हो। सन् 2021देखि सुन खरिद निरन्तर बढिरहेको छ। हालै भारत, चीन, टर्की र पोल्यान्ड जस्ता देशका केन्द्रीय बैंकले उल्लेखनीय रूपमा खरिद गरेका छन्। युक्रेनमा रुसको आक्रमणपछि विश्वभरका धेरै देशले आफ्नो विदेशी मुद्रा भण्डारमा सुनको हिस्सा बढाइरहेका छन्। मिडिया रिपोर्टहरूका अनुसार चीनले गोप्य रूपमा आफ्नो सुनको भण्डार बढाइरहेको छ। यद्यपि चीनले गत वर्ष आधिकारिक रूपमा 27 टन सुन खरिद गरेको थियो। विज्ञहरूले कुल खरिद लगभग 270 टन हुने अनुमान गरेका छन्।
चीनले सुनको भण्डार बढाउनुमा विश्वको कुनै ठूलो विपत्ति नजिकै आइरहेको विज्ञहरूको अनुमान छ। विश्वको सबैभन्दा ठूलो अर्थतन्त्रसँग 8133 टन सुनको भण्डार छ अमेरिकासँग। रोचक कुरा के छ भने अमेरिकाले धेरै वर्षदेखि यो भण्डारमा कुनै ठूलो परिवर्तन भने गरेको छैन। यस सूचीमा जर्मनी 3350 टनका साथ दोस्रो स्थानमा, इटाली 2452 टनका साथ तेस्रो स्थानमा, फ्रान्स 2437 टनको साथ चौथो स्थानमा, रुस 2330 टन साथ पाँचौं स्थानमा र चीन 2304 टन सहित छैटौं स्थानमा रहेका छन् भने स्विजरल्यान्ड 1040 टन साथ सातौं स्थानमा रहेका छन्। भारत 880 टनका साथ आठौं स्थानमा, जापान 846 टन सहित नवौं स्थानमा रहेको छ भने टर्की 641 टनका साथ दशौं स्थानमा रहेका छन्। भूराजनीतिक तनावका कारण विश्वमा अस्थिरता बढिरहेको छ। यस्तो समयमा लगानीकर्ताहरू जोखिम मोल्नुको साटो परम्परागत सम्पत्तिमा लगानी बढाइरहेका छन्। भूराजनीतिक तनावकै कारण डलरको प्रयोग पनि घटिरहेको छ र सुनमाथिको निर्भरता बढाइँदै गएको छ। विशेषज्ञहरूका अनुसार हाल सुनको मूल्यमा वृद्धि कायम रहनेछ। विभिन्न रिपोर्टहरूले सन् 2026मा सुनको मूल्य मोटामोटी रूपमा माथि नै रहनेवाला छ। यद्यपि बीचबीचमा केही कम हुन सक्ने आकलन छ। इन्डिया बुलियन एन्ड ज्वेलर्स एसोसिएसनका प्रवक्ता सीए सुरिन्दर मेहताले भने सुनको मूल्यमा वृद्धिका साथै सबै कारणहरूले अमेरिकाको अर्थतन्त्रलाई नराम्ररी प्रभावित पार्न सक्छन्। यस्तो भएमा सेफ हेभनतर्फ दौडिने मानिसहरूको सङ्ख्यामा वृद्धि हुनेछ, जसले गर्दा सुनको मूल्यमा फेरि एकपटक ठूलो उछाल देख्न सकिन्छ। लन्डन बुलियन मार्केट एसोसिएसनको ताजा सर्वेक्षणका विश्लेषकहरूको अनुसार सन् 2026मा सुनको भाउ $7,150सम्म पनि जान सक्ने अनुमान छ। जबकि दिग्गज इन्भेस्टमेन्ट ब्याङ्क गोल्डम्यान स्याक्सले यो वर्षको अन्त्यमा सुनको मूल्य $5,400सम्म पुग्ने अनुमान गरिएको छ। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।